जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जन्म जन्मान्तरको पुण्यले नै यो भागवत सुन्न पाइन्छ, सुन्न पाउँछौँ हामीले, एक जुनीको होइन। राजा परीक्षितलाई श्राप पर्यो। देवताहरूले भने जाउँ हामी पनि भागवत सुन्न भने माथिबाट आउन आँटे, स्वर्गको सबैभन्दा बहुमूल्य सम्पत्ति लिएर जाउँ भने भागवत सुन्नलाई। स्वर्गको सबैभन्दा किमत वस्तु के हो थाहा छ? स्वर्गको सबैभन्दा बहुमूल्य वस्तु भनेको अमृत हो। जो अमृत खाएपछि बुढो हुनु पर्दैन, जो अमृत खाएपछि मर्नु पर्दैन। त्यो स्वर्गमा मात्रै छ इन्द्रादि गरेका देवताहरूसँग अमृत। स्वर्गको अमृत लिएर भागवतको कथा अमृत पान गर्नको लागि भनेर साट्न, विनिमय भनेको सौदा साट्नको लागि देवताहरू आए अरे यो भागवतसँग। देवताहरूले आएर प्रणाम गरे। सुखम नत्वा बदम सर्वे, सुखदेवजीलाई प्रणाम गरेर राजा परीक्षितलाई यो स्वर्गको अमृत पान गराइदिनुहोस्, सर्पले डस्दैन। राजा परीक्षित फेरि राज्यमा गएर राजा हुन्छन्, चक्रवर्ती हुन्छन्, सबै प्रजाहरू खुसी हुन्छन्। किनकि स्वर्गको अमृत पान गरेपछि सर्पले टोक्दैन, सर्पले मान्छेको मृत्यु हुँदैन। राजा परीक्षितलाई अमृत पिलाइदिउँ, अलिकति चटाउँदा भइगयो अमृतले त साँपले टोक्दै टोक्दैन, तर यो भागवतको कथा अमृत चाहिँ हामीलाई सुनाइदिनुहोस् भन्ने देवताहरूले। के लिएर आएका छौ भन्दा स्वर्गको अमृत। तर शुकदेव स्वामीले के भन्नुभयो? अभक्ताम तामस विज्ञाय न ददौ सुकथामृतम। कसैले पनि 1000 रुपियाँको सामान 500को सामानमा साट्न चाहँदैन, कि साट्नुहुन्छ त भन्नु? साटिँदैन। त्यसैले क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्महान। स्वर्गको अमृत भागवतको कथा अमृतको छेउमा कस्तो भयो अरे? क्व काच भनेको सिसा भयो अरे। त्यो स्वर्गको अमृत त यो भागवतको तुलनामा। राजा परीक्षितले भने गुरुदेव मलाई स्वर्गको अमृत पिउनु छैन, कथा अमृत पान गराइदिनुहोस्। कथा यो भागवत सुन्न स्वर्गको अमृत लिएर आउँदा पनि पाएनन्। त्यो स्वर्गको अमृत नलिकन एक छेउमा कुनामा बस्छु भनेको भए देवताहरूले पाउने थिए, तर त्यो अमृत लिएर आउने बित्तिकै व्यापारीकरण भयो, तिमीहरूले बुझ्दैनौ जाओ भन्दिनु। अमृत भएर पनि भागवतको कथा अमृत श्रवण गर्न पाएनन् देवताहरू। त्यसैले यो भागवत पनि नि हामी सबैले कहाँ पाउँछौँ? कार्ड बोलाए जति, निमन्त्रणा गरे जति सबै आउन पाउनुहुन्न। जसको भाग्यमा छ, 100वटा भाग्य छ, जन्मान्तरको पुण्य छ, उसले मात्रै भागवतको लाभ मिल्छ। यहाँ नआउनेहरूले घरमा लाभ लिइराख्नु भएको छ, बराबरी नै हो। छत साँगुरो छ, सबैले देखिराख्नु भएको छ, तर आउने त अटिराख्नु भएको छ, अट्नु नै हुन्छ हैन। तर पनि यहाँ के भन्नुहुन्छ भने भागवत त्यो हो जो देवताहरूले भाग्य के भयो त अमृत भएर पनि सौभाग्य नभएका देवताहरूले भागवतको कथा अमृत श्रवण गर्न पाएनन्, उनीहरू फर्केर गए। बोलो भागवत भगवानको। अब एउटा कुरो देवताहरूले ब्रह्माजीलाई गएर शिकायत गरे, हामीले किन भागवत सुन्न पाएनौँ? ब्रह्माजीले भन्नुभयो के थाहा त मलाई भन्नु, हामीले भागवत सुन्न पाएनौँ, राजा परीक्षितले सुने। राजा परीक्षितलाई सर्पले डस्दै थियो। ब्रह्माजीले भन्नुभयो त्यसो भए 7 दिन पर्खिनु परेछ। किन? सर्पले टोकेको मान्छे के हुन्छ, अधिकतर धेरै प्रेत हुने सम्भावना हुन्छ, उसको मुक्ति नहुन सक्छ साँपले टोकेर कसैको मृत्यु भएको छ भने। हेरौँ, राजा परीक्षितलाई 7 दिनमा सर्पले डस्ने हो, तर भागवत सुन्दैछन् यिनले, यिनको परिस्थिति के हुन्छ विचार गरौँ भने देवताहरूले माथि बसेर हेरिरहे। राजा परीक्षितले 7 दिनमा भागवत सुन्नुभयो। राजा परीक्षितले के प्राप्त गर्नुभयो? ब्रह्मभूतस्य राजर्षे देहो हि गरलाग्निना। राजा परीक्षितले हेर्दा हेर्दै 7 दिन भागवत सुनेर ब्रह्मभूतस्य राजर्षे ब्रह्म स्वरूपलाई प्राप्त गर्नुभयो अरे। प्रेत होइन, सर्पले डसेको मान्छेको त प्रेत जुनी हुन्छ भनिन्छन्, तर राजा परीक्षितको ब्रह्मभूत भइसक्नु भयो अरे भागवत सुनेर, यही कथा सुनेर। अनि देहो हि गरलाग्निना, जो शरीर थियो नि राजा परीक्षितको, यो बडी थियो नि, यो शरीर चाहिँ के भयो अरे त भन्दा तक्षक नागले आएर त्यो शरीरलाई डस्यो, विषको असर शरीरलाई पर्यो, आत्मालाई परेन। ल हेर्नु, विषको असर केलाई पर्यो? शरीरलाई पर्यो, आत्मालाई परेन। ल हेर्नु, विषको असर केलाई पर्यो? शरीरलाई पर्यो, आत्मालाई परेन। त्यसैले यहाँ भन्नुहुन्छ देहो हि गरलाग्निना, अहि गरलाग्निना भनेको सर्पको विषको प्रभाव राजा परीक्षितको शरीरलाई मात्रै पर्यो, आत्मालाई परेन।
त्यसैले राजा परीक्षितको आत्माले भगवत धाम प्राप्त गरेपछि त ब्रह्माजीले भन्नुभयो, सुन, यो भागवत किताब होइन रहेछ। आज देख्यो होइन, राजा परीक्षितले भागवत श्रवण गरेर ब्रह्मलाई प्राप्ति गरे, सुनेरै। अरू कुन यस्तो ग्रन्थ होला? कुनै पनि छैन। त्यसैले राजा परीक्षितले भागवत सुनेरै ब्रह्मगतिलाई प्राप्त गरे। सर्पले डस्यो, शरीरलाई मात्रै खरानी बनायो, आत्माले त परमधाम प्राप्त गर्यो। यस कारणले गर्दा भागवत यो किताब होइन रहेछ। भागवत के हुनुहुँदो रहेछ? भगवान हुनुहुँदो रहेछ। बोलो भागवत भगवान को।